त्यो हातपात चाहिँ गर्ने होइन नि फेरि, हातपात चाहिँ गर्नु हुँदैन। हो आऊ आऊ, हातपात गर्नु हुँदैन, हातपात। चुप्पो लागेर बस।
यहाँ
लागेन लागेन।
के भने लागेन, उठाएन होइन।
तर ठिकै छ। मैले चाहिँ अब के देखेँ भने, हेर भाइ, तिम्रो बुढी हो होइन, तिम्रो बुढी हो, कसरी सम्हाल्ने के गर्ने तिम्रो विचार हो होइन। अब यो काजी भन्नेले तिमी लगायत तिम्रो श्रीमती तिम्रो नानीलाई यतिका दिनसम्म यहाँ राखेछ होइन। अब भोलि गएर त्यो काजीलाई
अब उसले राखेको छ भन्ने दाइ मलाई प्रमाण पनि थाहा छैन होइन।
होइन, यो चाहिँ गाउँ समाजले भनेको मात्रै हो, ठिक।
गाउँ समाजले जे भन्छ, गाउँलेले के भन्छ त्यो म मान्दिनँ होइन।
अनि त्यसपछि
उसले गरी खायो भने म ऊ जहाँ भन्छ त्यहीँ राख्न तयार छु होइन।
अनि अहिले बुढी नलाने, लिएर जाने, माया लाग्छ?
अहिले लिएर जानु दाइ, कसम लिएर जान्छु दाइ। माया त यति लाग्छ नि दाइ यार, लभ म्यारेज हो, माया त लागिहाल्छ नि।
काजीलाई भनेको भोलि दाइहरूले झिकाउँछन् तेरो बुढी,
यता आउनु, यहाँ आउनु, यहाँ आएर भन्नु।
लिएर जान्छन् सरको भोलि दाइहरूले काजीलाई झिकाउँछन्,
फोनै स्विच अफ गरे जस्तो छ
ल ठिक छ अहिले।
अरू कुरा तेरो बुढी लिएर जान्छन्,
दाइ। नम्बर नि, नम्बर तपाईँलाई म दिइरहन्छु होइन, नम्बर टिपिरहनु त
भोलि दाइहरूले झिकाउँछन् होइन,
ल एकछिन एकछिन, ओ यो नम्बर टिप त,
दाइ। यो नम्बर टिप्नु त काजीको,
ल एकछिन त्यो काजीको नम्बर टिप्नु त,
काजीको नम्बर टिप्नु त यो।
एकछिन एकछिन काजीको नम्बर टिप्नु त्यहाँ।
सरको बुढी लिएर जान्छन्।
भोलि आज म बुढी लिएर गएँ भने दाइ भोलि भएन भने पर्सि होइन,
झिकाउँछन्, म नै झिकाइहाल्छु नि, म झिकाइहाल्छु नि, म दाइहरूलाई झिकाउँछु नि, सकेको त।
तपाईँ झिकाउनुहुन्छ नि, म तपाईँलाई कल गर्छु। ल ल
यही ठाउँमा होइन, यही ठाउँमा म मेरो दाइहरू लिएर आउँछु होइन। दाइहरू आफै कुरा गर्छन् उसँग होइन। यही ठाउँमा
मैले छुट्याउँदा पनि नछुटेका क्या यिनीहरूले, त्यसरी बिहे गरेका छोरा बुहारी हुन् यिनीहरू।
काजीलाई लिएर आउनु पर्यो तपाईँले।
तर हेर छोरा, कागज बनाएर तैँले त्यो बुहारीलाई नराम्रो मात्रै गरिस् भने तेरो फेरि एकै तला तेरो म
कागज बनाएर लिएर जान्छु, तर यसलाई म यति पनि कुटपिट गर्दिनँ। उसले जहाँ भन्छ त्यहीँ राख्छु होइन।
हेर भाइ, यहाँ हेर, यो रेकर्ड पनि छ।
अर्काको छोरी जिन्दगी, अर्काको छोरी जिन्दगी बिगार्नु हुँदैन, बुझिस् नि।
तर काजीलाई चाहिँ कसम छोड्दिनँ, सिधा कुरा छोड्दिनँ। अनि गल्ती तपाईँको नि छ भने तपाईँलाई पनि छोड्दिनँ नि त, सिधा कुरा,
तँ बुढो होस्, तँ बुढो होस् होइन,
अहिले त सही कुरो गर्यो।
सिधा कुरा।
सुन्न मेरो कुरा।
म आमा भन्दिनँ होइन, म आमा भन्दिनँ, उसको मात्रै गल्ती म भन्दिनँ, मेरो पनि गल्ती थियो होइन।
अहिले मलाई मैले त्यसलाई के गरेको छु र?
मेरो अलिकति गल्ती थियो होला काहीँ, उसले भन्न सक्थ्यो होइन। यो ठाउँमा त्यसलाई गल्ती छ भन्दा म सायद सुध्रिन सक्थेँ होला होइन।
तर भन्ने नै मान्छे भएन
कसले भन्दिनँ त, अब म छुइरहेकोतिर
भनिनँ मान्छे हो, उसले भनिनँ होइन। तर काजीले लगेर चाहिँ तल लगेर छोडेको रहेछ।
त्यो फ्रेम यता बोक्नु।
अब हेरौँ काजी दाइलाई निकाल्नु होइन, अब भोलि पर्सि कहिले हुन्छ
भोलितिर
ल ठिक छ, अब यसो गरौँ।
निकालिदिनु।
ल आउनु, यहाँ आउनु त।
मान्छे इमान्दार भयो भने नि आफ्नो बेटी पाल्छौ तिमी।
हो हो, काम गर्छ कि यहाँ सुन्नु न, अब यहाँ सुन्नु,
पेल्ने क्षमता मेरो छ, यिनीहरूलाई म यिनै राखिदिन्छु दुइटैलाई।
कसलाई
छोरा बुहारीलाई
होइन झगडा गर्दैन,
गर्दैन अरे, कागज बनाएर राख्ने हो यिनीहरूले।
अघि अलिकति रिस देखायो कि, तर
तपाईँहरू जानु न, काजीको घरमा देखाइदिन्छु, होस् त्यसको बाबुआमा होस्, चाहे त्यसको दाजुभाइ कोही होस् न, मेरो जिन्दगी त यस्तो बर्बाद बनाइदियो भने त्यसको पनि बनाइदिनु न।
होइन होइन उनीहरूको एकछिन एकछिन यहाँ सुन्नु न, एकछिन एकछिन तपाईँले यो कुरा नगर्नु है।
तपाईँहरूले एकतर्फी मात्रै नगर्नु।
यहाँ सुन्नु मेरो कुरा, यहाँ सुन्नु, हेर्नु बहिनी, तपाईँले त्यतिखेर यहाँ सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
एकदम सिधा मान्छे भएर मलाई कतिसम्म गरो
यदि चुप लाग्नु तपाईँ, एकछिन चुप लाग्नु। यदि त्यो काजीले तपाईँलाई त्यतिखेर तपाईँसँग चाहिँ त्यस्तै खालको हिमचिम बढाउने कोसिस गरेको भए त्यतिखेरै तपाईँले पुलिस केस गर्नु पर्थ्यो। मेरो बुढा, म त छोराछोरी भएको मान्छे भनेर तपाईँले चाहिँ अम्ला उठाएको भए त्यो काजी आउन सक्थ्यो। तपाईँको गल्ती त्यहाँ पनि छ क्या। त्यही भएर चुप लागि अहिले त्यहाँ श्रीमानसँग कसरी मिल्ने हो, त्यहाँ मिलेर जानु। काजी भोलि कसरी यहाँनिर चाहिँ हामीले चाहिँ उसलाई झिकाउनु पर्ने, उसलाई कहाँ झिकाउनु पर्ने, अनि त्यो उसलाई के कारवाही हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ क्या, नसिकाउनु ल, बुझ्नुभयो?
नल्याउन्जेलसम्म त म जाँदिनँ यहाँबाट। जब निकाल्नुहुन्छ तपाईँलाई तब।
ल ठिक छ। एकछिन, को काजी हो?
ए दोकानमा छस्? अनि के छ हौ तेरो हाल समाचार? बिजोग होइन। अनि यो के के गरेको त मैले भेटेँ भने त मैले गाँडामा हान्छु नि त फेरि म। यहाँ आएर त मिलाउनु पर्दैन। यहाँ अब के हो कसो हो तिमीहरूको, अब त्यो के हो, तेरो त 7वटा बुढी छ भनेर सुन्दैछु म।
मात्रै सुन्नुभएको छ, मेरो त चौधरी रे।
अनि त्यो भएर त भयो नि त भाइ, यहाँ आएर आफ्नो व्यवहार त मिलाउनु पर्छ। बाटो के अरे उसलाई पनि छोडिदिनु पऱ्यो कि आफ्नो होइन भने त्यो भाइको पनि आफ्नो बुढी हो। अब आफ्नो आफ्नो
मिलिसक्यो फेरि उनीहरू बुढाबुढी।
गरी खाने ठाउँ उसलाई पनि स्वतन्त्र दिनु पऱ्यो। त पनि आफ्नो व्यवहार छ भने आफ्नो घरतिर गएर छोराछोरी परिवार सम्हालेर बस्नु पऱ्यो। त्यसो गरे कसो होला?
होइन भनेको चाहिँ कसलाई भने?
होइन नि, यहाँ अब यहाँ त डेरा बसेको ठाउँमा मान्छे थुप्रो बसेर युट्युबहरू पनि आएका रहेछन्।
ला ऊ त होइन, ऊ होइन, अर्कै बोलिरहेको छ, फोन नम्बर अर्कै।
मिलनको बुढी हो त्यो, मिलन भनेर भन्छु, त्यही ऊ प्रतीक वेल्डिङ गर्ने होइन? अनि को चाहिँ भनेको छ?
ए अर्कै मान्छे हो,
तपाईँले चिन्नु न भएन।
अनि प्रतीकको त्यो वेल्डिङ गर्ने
होइन लाग्दैन नम्बर भन्दैछु, चिन्नु न भएन अङ्कल तपाईँले।
त्यसो त्यो चाहिँ कहाँ काम गर्छ? अनि यो के अरे, यो त त्यो मान्छे बस्छ त नि, यही मान्छे
फोटो किन दिनु, चुप लागेर राख न अहिले, चुप लाग न, चुप।
यही मान्छे हो, काजी होइन,
काजी हो सोध्नु त।
मिलन हो, मिलन भन्छ।
मिलन होइन, कुमाल,
अनि कुमाल काजी भने कुन चाहिँ हो?
कुमाल काजी। अहिले कहाँको कहाँ छ अरे त्यो मान्छे?
कहाँ छ नि अब?
यहाँ
यता आयो होला काजीबाट, काजीको फोन आयो।
काजीको फोन आएको?
ए
ऊ खुसी छ न
ओ
नमस्ते दिदी।
काजीको खै
ए होइन रहेछ।
लेख्नुहोस् कि नलेख्नुहोस्? लेख नगर्नु न, मेरो त व्यवहार पो छ त दाइ, कस्तो कुरा गरिरहनुहुन्छ हौ, लाख लाखको व्यवहार पो छ त।
होइन। तपाईँको माया प्रीति चाहिँ गहिरो नै बासेको, तपाईँको फर्स्ट लभै परेको जस्तो सुनिन्छ यहाँ। ऊ मुसुक मुसुक हाँसिदिन्छ यहाँनिर, हेर्नुहोस् है।
हेर्नु न दिदी, यहाँ के के भनिराखेका छन् मलाई। तपाईँलाई मैले भन्थेँ दाइ, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई मैले के भन्थेँ, यस्तो यस्तो व्यवहार छ दिदी, यस्तो यस्तो छ
मुसुक मुसुक हाँसिदिन्छ। अनि त्यहाँ यहाँ कुन कुरा भइरहेछ?
तपाईँकोबाट काजीलाई कल गर्नु, काजीलाई कल गर्नु।
दिदी, लाग्दैन, यस्तो यस्तो छ व्यवहार दिदी भन्थेँ नि म, होइन?
को बोल्दैछ? एकछिन है, एकछिन है दिदी, यहाँ हाम्रो कुरा हुँदैछ, एकछिन राख्नु न।
यो ओमनको दिदी हो,
अब अमनको दिदीले चाहिँ किन काजीसँग आउँदैछु भन्दै हुनुहुन्छ कि हो?
एकछिन कल राख्नु ल, अहिले बिजी छु, अहिले कल राख्नु ल।
ठुलो मम्मी भनिहाल।
त्यही भएर उहाँको विचार चाहिँ त्यो छ होइन, त्यसरी हुँदैन।
कल राख्नु, काजीलाई कल गर्नु ल।
यहाँ यो बहिनीको त अब यहाँ त छलफलमा त आउनु पऱ्यो नि त। भोलि हामीले तपाईँहरूले देख्नुभएको छैन सञ्जालमा, यस्तै कारणले गर्दाखेरि चाहिँ हत्या भइरहेको छ, मान्छेको बलात्कार भइरहेको छ, हो कि होइन? त्यसको लागि चाहिँ यहाँनिर चाहिँ अब यो जान्नुपर्छ सबैले। यो बहिनीको जिन्दगी बर्बाद बनायो, हो कि होइन? अर्को उसको बुढी रहेछ अर्जुनेल, दुईवटा सर्टिफिकेट रहेछ।
तपाईँकोबाट कल गर्नु।
अनि त्यो बुढी पनि अब यो काजीले के भन्छ भने मेरो भिडियो नहाल भन्छ। नहाल भन्नुको कारण अर्को श्रीमती पनि आउँछन्, आएपछि तिनजनाको भुताल भुतुली हुन्छ सिधै।
ए मेरो किन हुन्छ, मेरो पैसा भए पाए भइहाल्यो नि, मैले मेरो 10-10 लाख पैसा पो छ त, खेलाची नगर्नु न, 10-10 लाख पैसा भए भइहाल्यो नि मलाई।
काजीको बुढीले, काजीको श्रीमतीले तपाईँको यो मेहेन्दी लगाएको कपाल भुत्लाउँछ। किन दिनुभएको 10 लाख पैसा तपाईँले?
अनि व्यवहार गरेपछि गर्नु, पहिले 6 वर्ष भयो व्यवहार गरेको।
कुन बिजनेस गर्नुको लागि दिनुभयो?
बिजनेस अब कस्तो के गर्नको लागि दिएको?
प्रश्न बताइदिनु न, सबै छिमेकीले सुनिराख्नुपर्छ।
उसले बिजनेस गर्छु भनेर भनेको थियो त, होटल खोल्छु भनेको थियो, होटल पनि छैन, केही पनि छैन खोइ।
हो, त्यस्तो फटामा पर्नुभएछ, त्यस्तो फटामा अबदेखि नपरोस्।
अब त्यो मलाई के थाहा, मैले 4 वर्षमा पैसा राखिदिएको छु भनेको छ, अब कहाँ छ के छ मलाई थाहा छैन।
परिछिन्, फटामा नि परिन्, मायाजालमा नि परिन्।
त्यसरी फटामा नपरोस् अबदेखि। सुन्नुहोस् है सबै छिमेकीहरू, यहाँ सुन्नु,
ऊ मुसु मुसु हाँसेर गई, मुसु मुस्कान सहित गई।
यहाँ सुन्नुहोस्, उहाँको अनुहारमा मुस्कान छाइरहेको छ।
ए दाजु तपाईँ के भन्दै हुनुहुन्छ हौ मलाई यार, हाँस्नै नहुने तपाईँहरूको लागि म हाँस्नु नहुने, लु तपाईँसँग हाँस्यो, तपाईँ मेरो तन्देरी हो र?
यहाँ सुन्नु न, मुसुक मुसुक हाँसिराख्नुपर्छ तपाईँ। काजी यहाँ सुन्नु, काजीलाई नभेटिन्जेलसम्म उहाँको अनुहारमा पुरै बादलहरू छाइरहेको थियो, मेघहरू गर्जिरहेको थियो। आजभन्दा अहिलेभन्दा 2 घन्टा अगाडि।
लिएन फोन।
यता हो कि होइन? अहिले काजीसँग भेटघाट भएपछि, काजीसँग सम्पर्क भएपछि चाहिँ उहाँको चाहिँ मुस्कान छाइरहेको छ, उज्यालो है, चमकहरू चम्किरहेछ, ताराहरू चारैतिरबाट चम्किरहेछ अनुहारमा। हेर्नुहोस्, लागेन फोन
लागेको छैन दाइ यहाँ।
लाग्दैन हौ,
उसलाई त अब उयो गर्नुपर्छ त।
ले यस्तो राखिदिइसक क्या।
त्यो
यहाँ न अर्को छ
काजीको श्रीमतीको नम्बर छैन तपाईँहरूसँग?
यहाँ मसँग छ वाट्सएप नम्बर।
लु काजीको श्रीमतीलाई फोन गर्नु, लु आउनु त, काजीको श्रीमतीलाई फोन गरौँ। यता शीतलमा जाउँ। काजीको दर्शकवृन्द अब हेर्नुहोस्, यसरी चाहिँ छोरी चेलीको जिन्दगीमा चाहिँ बाढी ल्याउने, पहिरो ल्याउने काजीको श्रीमती, जेठी श्रीमतीसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियोले हेर्दै गर्नुहोला। र ती जेठी श्रीमतीको चाहिँ बच्चा पनि छ, कानुनी रूपमा बिहे दर्ता पनि छ। र अब तिनजनाको भुताल भुतुली कतिको हुन्छ हेर्नुहोस् है अब यो भिडियोमा। र ल्याउनुहोस् बहिनी, काजीको श्रीमतीलाई फोन गर्नुहोस्, अब उहाँको नै कुरा राखौँ, के भन्नुहुन्छ त। बहिनी यता ल्याउनु त, काजीको श्रीमतीलाई फोन हान्नु, फोन हान्नु। कहाँ जानुभयो? काजीलाई नल्याइकन हुँदैन, यहाँ मिल्दैन कुरा, हुनैपर्छ। ऊ होइन नि त, अर्कै छ नि त। हो हेर्नु त, अनि सासू बुहारीलाई उठाउने कस्तो खालको मान्छे होला लु भन्नु त। तपाईँहरू समाजले अहिलेसम्म सुन्नुभएको छ? हजुर,
सासू जाने कस्तो हो र? अनि बुहारी त घरमा जाँदा यता चिया सिया खुवाए, मिठो चिया पानी खुवाए, अनि सासूले वातावरण बनाइदिएको हो नि त त्यो जाने त कुरा त्यसो पो बुझ्नु पऱ्यो त।
हो हो, उनीहरूको नै गल्ती छ।
वातावरण चाहिँ त्यताबाट मिलाएको हो र लगेको
त्यो 20 रुपियाँ पैसामा हामी 20 रुपियाँ पैसामा मिल्दिउने हो, किन तपाईँले 20 रुपियाँ पैसा?
तपाईँले होइन नानीलाई के के किनेर ल्याइदियो भने
हाँस्नु चाहिँ मुस्कान चाहिँ छाइरहेको छ उहाँको अनुहारमा। खुसी भइरहेछ। काहीसँग यो कुरा भयो, उहाँहरूको कुरा काहीसँग के कुरा भयो होला, यो ठाउँमा भेटौँ भोलि टाप दिउँ इन्डियातिर चलिदिउँ भन्यो होला। अनि बुढी मान्छेको अनुहारमा उज्यालो छाइरहेछ।
सकियो कुरा। बोलाउनु ए फोन गर त त्यसलाई यहाँ कपाल यस्तो नमाइ हुन्छ।
अहिले फोन गर्नु आउँदैछु, फोन गर्नु, फोन गर्नु। को इन्डियामा छ?
उसको बुढी इन्डिया छ नि, फोन नम्बर छैन।
फोन नम्बर छ?
इन्डियामा छ त, यहाँ कहाँ छ?
उसको बुढीलाई बोलाउ न।
होइन, फोन गरौँ, इन्डियामा छ अरे।
ऊ इन्डियामा काम गर्दैछ, खर्च पेलेर बोलाउनुहुन्छ, खर्च पनि हुनु पर्यो नि इन्डियादेखि आउने।
तपाईँसँग त पैसा टन्नै छ, बोलाउनुहोस्।
तपाईँसँग छैन विदेशबाट आएको मान्छे
हो,
म खर्च पेलेर किन बोलाउँछु त्यत्रो?
अब काजीलाई लानु छ तपाईँले, किन बोलाउनु उसलाई?
यसो क्या दाइ, होइन, त्यत्रो उनीहरूको घर व्यवहारै मैले थामिदिएको छु भने मसँग चाहिँ पैसा कहाँ छ र उसलाई खर्च पेल्छु त लु भन्नु त आफै।
सही कुरा, सही कुरा, सही कुरा।
तपाईँले मलाई के भन्नु खोज्दै हुनुहुन्छ?
काजीको होइन, काजीलाई को श्रीमतीले बोलायो भने झन् गन्डागोल हुन्छ, हो कि होइन?
अनि किन गन्डगोल गर्ने त्यत्रो घर?
गन्डागोल हुन्छ। किन गर्ने, बरु स्वाट्टै लिएर हिँड्ने
सुटुक्क जाने
ए भगवान्, म कहाँ
सुटेको जाने होइन।
कुरा चाहिँ त हो नि त साथी हो।
दाइ, म विदेश लिएर जानु, म 2 महिनाको छुट्टीमा आउने मान्छे।
विदेश होइन, अब अनि तपाईँलाई विदेशै लानुहुन्छ भनेपछि
अनि 2 महिना मजाले घुम्ने नि पश्चिमतिर, चिसो जे ठाउँमा गर्मी झापातिर
ए त्यस्तो होइन क्या दाइ, अहिले
झापामा गर्मी छ।
होइन,
यहाँ सुन्नु न, काजीको बुढीलाई बोलाउने भन्दाखेरि अब इन्डियामा छ होइन,
झापा गर्मी छ, इलामतिर जाने
इलामतिर नि पश्चिम जानुपर्छ, पश्चिमतिर कसैले थाहा पाउँदैन।
उसलाई भनेको होला स्यालेरी दिएको होइन होला, छैन होला होइन।
तर दिदी सम्मान रूपले तपाईँलाई म दिदी भनेर सम्बोधन गर्छु होइन, तर तपाईँको पनि बुढेसकालमा कस्तो पैसा आएको हो, अचम्म खालको पैसा आयो त।
एउटा कुरा सुन्नु न, यो बुढेसकालको कुरा होइन नि त दाजु। ए भाइ, मैले 6 महिना भयो क्या, ए 6 वर्ष भयो, 6 वर्ष अगाडिको कुरा भयो त, यो पछाडिको कुरा हो र?
6 वर्षदेखि।
6 वर्षदेखि त, 6 वर्षमा यति
यस्तो हो सर, बुढेसकालमा जति तपाईँको चिलाउँछ अरे कुरकुरे हड्डी, त्यही भएर चाहिँ त्यो भएको अरे कुरा थाहा छ तपाईँलाई?
हजुर,
हो,
तर हो सही कुरा
त्यस्तो दाइ अलिकति तपाईँ नि यो कुरा
मेरो एउटा हाकिम छ कि 62 वर्षको कि,
हो,
यस्तो भन्नुभन्दा पनि नि
मस्त गाडीमा चढेर मजाले हामी
काजी हो,
तपाईँले होइन, तपाईँले यो कुरा यस्तो
बस्छौँ कि।
सही कुरा।
भन्नुभन्दा पनि नि धेरै कुरा यो छोरी मान्छेको पीडा व्यथा चाहिँ
ओ तपाईँको फोन उठाउनु, फोन उठाउनु।
को काजी हो?
बुइनी हो।
ल ए बहिनी, काजीको श्रीमतीलाई फोन लाउनु त, कहाँ जानुभयो बहिनी? लु काजीको श्रीमतीलाई फोन लाउनु न तपाईँ, छिटो गर्नु त, हामी तपाईँहरूलाई मात्रै दिनभरि टाइम दिँदैनौँ
यहाँ नाटकको टाइम दिएर हुँदैन नि त उहाँहरूले पनि।
हो। यहाँनिर हेर्नुहोस्, अब काजीको श्रीमतीसँग पनि हामी कुरा गर्छौँ। ओरिजिनल बिहे दर्ता र बच्चा बच्ची भएको चाहिँ मेन स्ट्यान्ड लाउनु न, मेन उहाँको श्रीमतीसँग पनि हामी कुरा गर्छौँ, के छ उहाँको कुरा।
मेन
अब हामी यहाँ गरिब भइसक्यो तपाईँलाई,
अलिक कुरै आउनु म काजीसँग बोले होइन है, म बुइनीसँग बोलेको, ए दाइसँग।
एकदम हट भइसक्यो तपाईँलाई, काजीसँग भेट भएपछि कुल हुन्छ होला, चिसो चिसो हावाले छुन्छ होला होइन।
कहाँ हुनुहुन्छ आउनु त दाइ, मलाई त गिरी
ल छिटो यहाँनिर फोन लाउनु त कहाँनिर? ए बहिनी, ए बहिनी, काजीको श्रीमतीलाई फोन लाउनु न बहिनी, यता आउनु त तपाईँ। जोडिनु, यहाँ आउनु त, यहाँ पहिला
वाट्सएपमा यता जोडिनु नि भइहाल्यो त।
यहाँ आउनु त, अनि छिटो गर्नु न, अघि नै फोन लाउनु भनेको, छिटो गर्नु। ल भाइ यहाँ आउनु, अब हाम्रो टाइम त्यत्रो लामो दिन सक्दैनौँ हामी होइन, हाम्रो अरू ठाउँ पनि टाइम छ।
होइन, म पनि लामो टाइम छैन मलाई।
र लु अब के भन्न चाहनुहुन्छ, सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ।
अब म त के भन्नु दाइ होइन, अहिले म बुढी लिएर जान्छु, तर काजीलाई चाहिँ दाइ होइन, आज नभए भोलि जसरी पनि तपाईँहरूले यहाँनिर निकाल्नु पऱ्यो।
हजुर, लिएरै जानुहुन्छ काजीलाई, खोज्नु पर्यो।
जसरी भए पनि यहाँनिर यही ठाउँमा यही दाइहरूकै दाइहरू हुनुहुन्छ होइन, यही ठाउँमा निकाल्नु पऱ्यो।
मम्मीको कुरा के छ थाहा छ तपाईँलाई?
मम्मीको कुरा म त्यही दिन निकालिहाल्छु, फेरि मम्मीको कुरा पनि त्यही दिन गरिहाल्छु, व्यस्त राम्रै गर्छु म त्यो दिन चाहिँ।
भोलि तपाईँहरूको फेरि यहाँ व्यवस्था त्यस्तो हुँदैन, कानुनी प्रक्रिया अनुसार कानुनले दिएको कारबाही हुन्छ। त्यो हात हिर्काएर डन्डा हिर्काएर
होइन, हिर्काएर किन मुखैले हिर्काउँदा भइगयो नि, हातले हिर्काउनु पर्छ र?
त्यो कानुनी प्रक्रिया अनुसार चल्नुपर्छ हामी। तपाईँको मम्मीको कुरा चाहिँ काजीले लिएर जाने विचार छ। अनि भोलि गएर तपाईँको चाहिँ ती काजीको श्रीमती पनि रहेछ।
यहाँ बोल्नु, यहाँ एकछिन, यहाँ दाइ
हेलो हेलो,
काजीको श्रीमती छ, मलाई पनि थाहा छ कि।
होइन तपाईँ होइन, यहाँ मिडिया दाइ चाहिँ
उहाँले होइन ऊ
ए
बोल्नुपर्ने तपाईँ होइन।
लाउनु लाउनु।
तेरिका कानमै त नटसाउनु न, यहाँ अन गर्दैछु त। हेलो, साह्रै मिठो गरी हाँस्नुभयो सर, हजुर नमस्कार।
होइन, त्यहाँ त पुरै हो होला नि।
यहाँनिर हो होला मचाइदियो अब।
हजुर, यिनीहरू पहिला हाम्रो गाउँमा बस्थे क्या सर, सुन्नु, पहिला हाम्रोमा बस्थे, हाम्रो गाउँमा बस्थे चम्पापुर होइन।
हजुर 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 हजुर
ती दुईजना बुढाबुढी, अनि ऊ हिजो विदेश कि कहाँदेखि आएको,
अनि प्रमाण निकाल्नु अरे यहाँहरूको लागि हामीहरूले।
हो
ऊ कहाँदेखि आएको, चम्पापुरमा आएका थिए होइन।
यिनीहरू बुढाबुढी होइन प्रमाण निकालिदिनु
अब पहिला बसेको ठाउँ भने आए,
हो
यहाँहरूलाई प्रमाण निकालिदिनु भीमदाईलाई कुरा गर्नु देखेको छ, तेरो बुढी
अनि त्यहाँनिर यस्तो यस्तो भयो, मेरो छोराको बिजोग भयो,
हो,
हो कि होइन, चम्पापुरमा बसेको हो कि होइन, सरपञ्चले तेरो
मेरो बुहारी यसरी सुरुङ्गामा बस्थे अरे भन्ने कुरा आयो होइन।
एकछिन नबोल्नु न तपाईँ। हो
अनि हामी अनि यहाँ सन्ते दाइकोमा यसो आइरहेको थियौँ होइन।
हजुर
सन्ते दाइको अब हाम्रो छिमेकी हो, आइरहेको थियौँ, आउँदाखेरि च्यास्स देखियो अब होइन।
हजुर हजुर
अनि देखिँदाखेरि हामीहरूले त्यहाँ देखेको हो, अन्त चाहिँ देखेको होइन। अब बुढाबुढीको अब दुईजना बुढाबुढी नै हुन् भन्ने
तेरो बुढी हो भनेर प्रमाण निकाल भनेर भन्छन् क्या यहाँको समाज।
हो
भएको थियो। अनि त्यहाँदेखि अनि हामीहरूलाई अनि देखाइदिनु न दाइ भन्न थाल्यो। अनि म त हस्पिटल गएको मान्छे यही हो, यही एरियामा देखेको। त्यहाँदेखि अब आफै पत्ता लगाउनु, अब हामी त्यसरी खोजेर
हो
नभेटेको क्या, खोजेको नभेटेको।
हिँड्नु मिल्दैन होइन।
हजुर
अनि हाम्रो पनि अब किनभने भोलि त्यसरी खोजेर हिँड्दा हामीहरूलाई पनि मान्छेले नराम्रो सम्झिन्छन्, हामी त्यो टाइपको मान्छे होइनौँ भनेर।
यो सबै सबैतिर खोजेको नभेटेको।
अनि
मैले पठाएको पैसा
एकदम
मैले त्यसो भनिदिएर गएको। अब अहिले भन्छन् दाइ आउनु कि आउनु भनेर, अब म आएर के गर्नु त्यहाँ, म हस्पिटलबाट अब घर फर्किँदैछु।
ट्रान्सफर हो। यहाँ दाइहरूलाई चाहिँ प्रमाण
हो हो।
हजुर, अनि त्यही भएर त्यहाँ मिलाएर पठाइदिनु दाइ, तिनीहरूको त्यस्तै हो झगडा।
निकाल्नु अरे, तेरो बुढी हो भनेर प्रमाण छ यहाँ भन्छन्। अनि
अनि सर यो हाम्रो काजी र यो हाम्रो दिदी, तपाईँको नाम के हो?
फुलकुमारी
काजी त म चिन्दिनँ हौ,
फुलकुमारी, दुईजना श्रीमान श्रीमती हो त?
उसलाई त्यो त उनीहरूलाई के थाहा त,
काजी भनेको त म चिन्दिनँ हौ सर, त्यो त
त्यो र उनीहरूलाई के थाहा त होइन, गिदी खाने कुरा गर्नुहुन्छ।
ए तपाईँ चाहिँ मुसु मुसु हाँस्नु मन परिरहेको छ तपाईँलाई आज चाहिँ होइन? तपाईँले अहिले देखिन्छ तपाईँलाई।
मेरो छोराबारी मिलेको छ नि त, त्यही भएर के
हजुर
अब काजीलाई।
मिलाइदिनु न,
होइन, काजी त म चिन्दिनँ कि सर,
हजुर
छोराबारी चाहिँ मिलाइदिनु न, त्यही भएर हाँसेको।
काजी साथी भन्ने चाहिँ म चिन्दिनँ।
बुहारी मैले भित्रको बुहारी हो नि त,
हिजो चाहिँ त्यहाँ चोकमा आएर, हाम्रो चोकमा आएर भन्दै थियो सबैलाई होइन, त्यहाँ यस्तो यस्तो भयो
हजुर हजुर हजुर
नबोल्नु न हौ तपाईँहरू,
भनेर। अनि तर हाम्रो अर्को भाइले पनि त्यहाँ भन्यो, हो मैले पनि त्यहाँ देखेको हो दाइ भन्यो। अनि मैले पनि देखेको भाइ, अब कहाँ बस्छन् के गर्छन् त्यो चाहिँ अब हामीहरूलाई पत्तो छैन भन्ने होइन।
हो हो
अनि त्यही भएर चाहिँ त्यहाँनिर आएका दुईजनालाई मिलाएर पठाइदिनु धर्मै हुन्छ दाइ तिनीहरूको।
हुन्छ हुन्छ हुन्छ, यहाँ हामी त्यही छलफलमा छौँ सर है त, तपाईँसँग भरे कुरा गर्छौँ हामी। हस् हस्,
म अघि आउँदाखेरि बाटोमै सुनेको कि, अनि मलाई आफै लाज लाग्यो क्या।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ सर, ठिक छ, हस्।
नकाट्नु है फोन। भन्नु,
काटिसकी। यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, के गर्नुपर्ने अरे हामीले लु भन्नु?
तपाईँ हो नि काट्ने त। मिलाइदिनु न त यताउति यताउता गरेर
मिलाइदिनु, को कसको मिलाइदिनु?
दुईजनाको मिलाइदिनु। भोलि काजीलाई भोलि भन्नु सकिन्छ
अनि मिलाइदिएर तपाईँ चाहिँ काजीसँग ढाप दिने हो।
यहाँ किन गर्दै ल्याङ नगर्नु न भनेको सुन्नु, मैले भनेको चाहिँ मान्नु न कि।
अनि तपाईँले यतिसम्म प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ काजीलाई होइन?
जस यता सुन्नु न, अब भोलि तपाईँहरूले खर्च गर्नु पर्दा अनि पैसा उसँगैबाट ल्याउनुपर्छ होइन,
होइन त्यस्तो हामी गर्दैनौँ, त्यस्तो हामी गर्दैनौँ, त्यस्तो अह खाना त चाहिन्छ, हामी कमाएर खान्छौँ होइन, त्यसरी पैसा पर्दैन कि।
पैसा त चाहिन्छ नि, खाना त चाहिन्छ नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अनि तपाईँले अब काजीलाई तपाईँले लिएर जाने भनेपछि अनि फेरि अर्को बुढीले खोज्ला नि त फेरि मिडिया,
छोरा दुई छ अहिले, त्यस्तो कुरा नगर्दिनँ क्या मलाई
लाज लाग्छ। अनि काम गर्ने बेला त लाज लागेन त तपाईँको?
भनेको लाग्नु न के भयो त्यो चाहिँ अलिक सोचिदिनु न हौ, तपाईँहरू बुझ्ने होइन। म एउटा किनकि बुढोले छोडेको विधवा नारी हो नि त, जिउँदो श्रीमानको विधवा नारी भएर बस्नु कस्तो हुन्छ।
अनि विधुवै श्रीमानलाई चाहिँ, विधुवै मान्छेलाई चाहिँ, व्यक्तिलाई चाहिँ तपाईँले खोजेर रोजेर जानुभएकै हुन्थ्यो, त्यसको पनि श्रीमती छ।
अब यस्तो नि त रिलेसन अब पहिलेदेखि 6-4 वर्ष भएको मान्छे, सोच्नु न आफै तपाईँ।
अब
अनि अब 9-10 लाख पैसा छ त मैले के गर्ने, छोडिदिनु मैले माया मार्नु भन्नु न आफै।
अलिकति आउनु न तपाईँले, यहाँ सुन्नु न, तपाईँले अनि उयो के अरे विधवा श्रीमती बितेको चाहिँ नपाएर नै हो त?
त्यही हो, त्यस्तो पाउनु नबनाउनु त्यस्तो होइन कि, त्यस्तो होइन क्या।
अनि नपाएरै हो जस्तो लाग्यो मलाई चाहिँ।
उसँगको मेरो पहिलेदेखिको रिलेसन थियो, त्यो बारेमा त्यो अर्को विधवा केटाहरूको बारेमा थिएन क्या मेरो, पहिले सुरुदेखि नै उसँगै हो कि। त्यही हो,
कति वर्षको थियो काजी भन्ने चाहिँ उमेर
थाहा छैन मलाई त्यो वर्ष त, त्यो अन्दाजी।
अन्दाजी?
अब तपाईँहरूकै उमेर हो,
हामी त 35-36 वर्ष पुग्यौँ, तपाईँ चाहिँ कति वर्ष पुग्नु?
म त्यस्तै हो, म त्यस्तै 40-45 त्यस्तै।
अनि त्यो काजीले त तपाईँलाई अनि बुढी माउ छिपेको माउ त्यो उयो के अरे कराईको जस्तो कालो अनुहार छ भन्छ अरे त।
अनि अन्त त्यहाँ अहिले मैले फोनमा तपाईँकै छेउमा सोद्धा के भन्नु, तपाईँको छेउमा सोधेँ कि सोधिनँ मैले?
सोध्नु भयो उसले अब होइन कस्तो भन्यो भने उसले अब चुप लागा चुबारी राख न, अब उसलाई चाहिँ पठाइदियो बुहारीलाई चाहिँ भन्यो।
अनि उसले के भन्यो, होइन भन्यो कि हो भन्यो? अनि के भन्नु खोजेको त त्यहाँ?
त्यस भनेपछि तपाईँलाई साँचो प्रीति गर्दो रहेछ, माया लाउँदो रहेछ, पिरती लाउँदो रहेछ, साँचो माया लाउँदो रहेछ भनेर सोच्नुभयो।
त्यति त्यति नगरेर त उसले पैसा कहाँबाट निकालेर दिन्छ त?
तर पैसा मात्रै होइन यहाँनिर, पैसा मात्रै होइन, माया प्रीतिको कुरा पनि छ।
जग्गा जमिन मेरो ज्यानसम्म
माया पिरतीको कुरा सबै थोक छ, मिसिएको छ यहाँनिर होइन।
सबै थोक छ, सक्यो। छास
त्यही भएर तर तपाईँको मुस्कान छाइरहेको देख्छु अघिदेखि, त्यही कारणले होला होइन, मुस्कान छाइरहेको छ, हाँसिराख्नु भएको छ। सम्पर्कमा आएर होला नि त होइन, तपाईँले खोजिराख्नु भएको थियो, पहिले त सम्पर्कमा थिएन, भेटेको थिएन, त्यही कारणले।
किनकि छोरा बुहारी नै भेटेको थिइनँ, अब बुहारी नै भेटेको थिइनँ, अब बुहारी नै भेटेँ होइन। उसलाई अब यो केटीलाई चाहिँ योसँग जसरी मिलाइदिनु, अब उसँग गरेपछि यसको जिन्दगी बर्बाद हुन्छ नि त। मलाई त के दाइ, म त विदेश जान्छु, म कमाउँछु, म आफै रमाउँछु, मलाई मतलब छैन। यो पैसा म उठाउँछु जसरी भोलि उसको।
एउटा गीत सुन्नुभएको छ?
यहाँ सुन्नु न मेरो कुरा, तपाईँ मेरो कुरा नकाट्नु किन हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा गीत तपाईँको जीवनको गीत है। सुन साइली साइली के भन्छ, निधारमा नाम्लो बरियो, कसको केमा परियो? काजीको मायाजालमा परियो भने। अर्को अनि 40 कटेसी रमाउला भने जस्तै भयो तपाईँको जीवनमा चाहिँ है, हो कि होइन? हो कि होइन?
अहिले।
कटेसी रमाउला भने जस्तै काजीको जीवन र उहाँको जीवन 40 कटिसक्यो उहाँको, हेर्नुहोस् है,